स्वागत छ हजुरलाई।
धन्यवाद,
पहिले त एकदमै शुभकामना छ यो ह्याप्पी म्यारिड लाइफ दुवैजनालाई।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद। हैन,
Thank you.
बान्द्रेको बिहे भनेर पुरा अहिले फेसबुकतिर पनि फोटोहरू पनि एकदमै हिट खाइरहेको छ भनौँ होइन, अनि एकदम गुपचुप पाराले बिहे गर्नुभयो भनेर पनि कुरा आएको छ, किन यो चाहिँ अलिकति भनिदिनुहोस् न।
यस्तो गुपचुप भनेर बिहे भन्ने कुरो गुपचुप हुँदैन हैन, त्यसलाई चाहिँ गुपचुप भन्न मिल्दैन, किनकि फोटाहरू पनि सबैतिर देखिसकेका छन्। एउटा मात्र कुरो के भने हामी कार्यता बिहे व्यस्तताको बावजुद चाहिँ हामी आफैले चाहिँ फेसबुक उनी पनि अपडेट हुन पाएका छैनौँ। हामीले हाम्रा फोटाहरू पनि हामीले आफूले अपडेट, अनि जस्तै आफन्तहरू आउनुहुन्छ उहाँहरूले हाल्नुहुन्छ, साथीभाइहरू आउनुहुन्छ उहाँहरूले हाल्नुहुन्छ, उहाँहरूले हालिदिनु भएको छ, त्यही फोटोहरू चाहिँ भाइरल भइरहेको छ होइन।
हामीले हाम्रै हाल्न पाएको छैन, पुरा फेसबुकमा आइसक्यो कि
हामी आफैले चाहिँ अपलोड गर्नु पाइरहेको छैनौँ।
हामीले चाहिँ हालेको छैनौँ।
अनि बान्द्रेको बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खानिदिउँला भनेर जुन एउटा छ त्यसमै त्यही क्याप्सन राखेर पुरा हिट भइरहेको छ होइन। आज पार्टी छ, के छ बोनस चाउचाउ एड छ कि छैन?
होइन, यो चाउचाउमा अजिना मोटो हुन्छ अरे, हड्डी पोच्याउँछ अरे भनेर हामीले त राखिनौँ छैन, अहिले चाउचाउ छैन राखेको। अनि हामीले चाहिँ अरू खाने आइटमहरू चाहिँ के के व्यवस्थापन गरेका छौँ।
र के म्यारिज हो यो, एरेन्ज म्यारिज या लभ?
यो 50-50 हो, पहिले लभ हो, त्यसपछि एरेन्ज म्यारेज हो। किनकि हामी जगे बनाएरै घरमा उनलाई मैले लिएर गइसके पछाडि भनेको चाहिँ अगाडि चाहिँ लभ परेको हो फेरि होइन, त्यही भएर 50-50 भनेको छु मैले।
कति वर्षको लभ?
यो कलिलै छ, एक वर्षै पुग्न पाएको छैन।
यहाँ अलि अचम्मको छ, यहाँ धेरै वर्षको लभ पछि बल्ल बल्ल विवाह हुन्छ या लभ पनि टुट्छ होइन, एक वर्षको लभमै यो स्थानसम्म आइपुग्नु भएको छ, भाग्यमानी।
भाग्यमानी यो कस्तो भने नि, एउटा प्रेम को समय हुन्छ नि, केटा र केटीमा गर्ने प्रेम होइन, जुन श्रीमान श्रीमती हो भन्ने गरिन्छ भने प्रेम, त्यो प्रेमलाई लामो समयसम्म राख्यो भने चाहिँ त्यसले डिस्टर्ब गर्छ क्या। उसले उसलाई सम्झेर बस्छ, उसले उसलाई सम्झेर बस्छ होइन। बेलुका कहाँ पुग्यो, के पुग्यो, के खायो खाएन, खाजा खायो चिया खायो, सुत्नु भएको छ छैन, के ओढ्नु भएको छ होइन, तकिया हिजोको हो कि त सिरानी के छ होइन, यस्ता कुराहरूदेखि लिएर
म त ठ्याक्कै हिँड्ने बेला जस्तो रेडी भएर म हिँड्न आँटेँ भन्नुहुन्थ्यो नि, तपाईँले के लगाउनु भएको छ भनेर पनि सोध्थेँ।
होइन। अनि यी चिजहरूले मान्छेलाई समयले, आफ्नो जीवनको समयलाई एक कदम पछाडि तानिदिन्छ क्या। प्रेम गरिन्छ, विवाहमा परिणत गरिराख्नु चाहिँ जीवनलाई एक कदम अगाडि उठाउनको लागि झनै सहज हुन्छ जस्तो मलाई लाग्छ। अनि मैले चाहिँ सोचेँ यो कलिलै प्रेमलाई चाहिँ छिटो विवाहमा परिणत गर्न पाइयो भने राम्रो हुन्छ भन्ने सोच बनाएर विवाह बन्धनमा बाँधिहालियो।
यो प्रेम लभको एक स्टेप अगाडि बढ्नु भएको छ, अलिकति ब्याक फर्क्यौँ, सुरुवात कसरी भयो तपाईँहरूको?
सुरुवाल चाहिँ उनी चाहिँ टिचर
म तपाईँलाई रोक्न चाहेँ, म यताबाट सुन्न चाहेँ, अघिदेखि यता यताको सुन्न चाहेँ, हजुरकोबाट सुरु गरेँ।
ए म चाहिँ टिचर थिएँ एउटा स्कुलमा। हाम्रो चाहिँ दुईचोटि भेट भयो। एउटै प्रोग्राम उहाँले चाहिँ मेरो स्कुल भन्ने प्रोग्रामहरू बच्चाहरूको लागि चाहिँ चलाइरहनु भएको थियो। अनि एक दुई वर्ष अगाडि एउटा स्कुलमा भेट भयो, फेरि 2 वर्ष ब्याक गरेर उहाँ चाहिँ अर्कै एरियामा चलाइरहनु भएको थियो, त्यहाँ पनि भेट भयो। त्यहाँ भेट भएपछि अब उहाँले के सोच्नुभयो, कस्तो सोच्नुभयो थाहा छैन मलाई होइन। उहाँले चाहिँ उहाँसँग काम गर्ने एउटा भाइ थियो, भाइलाई चाहिँ उ त्यो म्यामको नम्बर टिप भनेर भन्नुभएछ कि, अनि उहाँले नम्बर टिप्नुभयो, अनि भोलिपल्ट फोन गर्नुभयो। त्यसपछि सुरु हुँदै गयो हाम्रो लभ स्टोरी।
उहाँलाई चिनिसक्नु भएको थियो पहिले, उहाँको मेरी बास्यै कतिको हेर्नुहुन्थ्यो, उहाँलाई कतिको चिन्नु भएको थियो तपाईँले चाहिँ?
एकदमै राम्रोसँग चिन्ने। त्यति बेला सबभन्दा हिट प्रोग्राम भनेको नै मेरी बास्यै थियो। प्रायः जसो सबै सानो सानो बच्चाहरूले पनि हेरेर आएको हुन्थ्यो, म पनि हेर्थेँ, चिन्थेँ उहाँलाई एकदम राम्रोसँग।
उहाँलाई के भनेर चिन्नुहुन्थ्यो? बान्द्रे भनेर भन्नुहुन्थ्यो कि जुन हुन्छ नि अब त्यो बेलाको क्यारेक्टर, अब त्यो क्यारेक्टरले चिन्नुहुन्थ्यो कि नामले हुन्छ नि, मन पर्थ्यो कि पर्दैन थियो, कस्तो लाग्थ्यो तपाईँलाई? तपाईँले हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो?
मलाई एकदमै मन पर्थ्यो उहाँलाई, म बान्द्रे भनेर नै चिन्थेँ। उहाँको ओरिजिनल नाम त अहिले पनि कमैलाई थाहा होला जस्तो लाग्छ मलाई। प्रायः सबैजनाले जहाँ भेटे पनि ओ बान्द्रे भन्छ जसले पनि, त्यही भएर चाहिँ मैले बान्द्रे नै भनेर चाहिँ रिस उठ्दैन। त्यो त उहाँहरूले गर्नुभएको माया जस्तो लाग्छ, त्यसो रिस उठ्दैन। उहाँ पनि रिसाउनुहुन्न कहिले पनि त्यस्तै भन्दाखेरि।
र यताको अलिकति भाव बुझ्नु, उहाँलाई देख्दाखेरि चाहिँ के लागेको थियो? सुरुमै लभ परेको थियो?
होइन, त्यो एक किसिमको छुट्टै खालको लभ चाहिँ परेछ होइन, त्यो मलाई नै थाहा थिएन क्या होइन, पहिलो त्यो मलाई नै थाहा नभएको लभ परेछ। अनि पछि बिस्तारै अनि यसो हेरेको केटी मन पर्यो, मन पर्ने बित्तिकै मैले डाइरेक्ट आफै कुरा पनि नगर्ने मान्छे, फेरि म अलि लजाउने खालको मान्छे पनि म होइन।
अनि मसँग एकजना भाइ हुनुहुन्थ्यो सँगै, मसँग अब टिम थियो, हामीसँग काम गर्न हिँड्थ्यौँ हामी। त्यो टिममा भाइलाई चाहिँ ऊ त्यहाँ त्यो पछाडि हिँड्ने म्यामको चाहिँ नम्बर लिइराख है भने क्या मैले। अनि के भनेर माग्नु भने प्रोग्रामको विषयमा भरे सोध्नु बुझ्नु पऱ्यो भने कहाँ फोन गर्नु त, म्यामकै लिनु त भन्यो भने उसलाई होइन, हुन्छ भनेर त भाइले पनि टिपेको थियो।
कतिको रोमान्टिक हुनुहुन्थ्यो उहाँ? लजाउनुहुन्छ भनेर भनिसक्नु भएको थियो होइन, अब बोल्नलाई सुरुमा त लजाउनु हुन्थ्यो, रोमान्टिक चाहिँ कतिको हुन्थ्यो लभ लाइफमा चाहिँ?
रोमान्टिकै हुनुहुन्छ, रोमान्टिकै हुनुहुन्छ, त्यस्तो खालको पनि हुनुहुन्न। हँसाउनु चाहिँ हँसाइरहनुहुन्छ होइन, हँसाइ नै रहनु भएको हुन्छ, उहाँसँग बस्दाखेरि हँसाइ नै रहनु भएको हुन्छ, रोमान्टिक पनि हुनुहुन्छ, व्यवहारिक पनि हुनुहुन्छ, सबै कुराहरू मिक्स, एकदम मिक्स छ उहाँमा सबै कुराहरू।
र यो स्टेपसम्म आइसक्नु भएको छ, अबको स्टेप चाहिँ के सोच्नु भएको छ?
अबको स्टेप भनेको पहिलो कुरो त बिहा बन्धन सफल, यसलाई सफल भएका हामीले आशीर्वाद थाप्ने ठाउँहरूमा घुम्नु छ। भोलिका जीवनमा यही कलाकारिता सँगसँगै रहेर होइन, कलाकारिता सँगसँगै रहेर समाजमा हित हुने उत्कृष्ट कार्यक्रमहरू प्रोग्रामहरू ल्याउनुपर्छ हामीले। अझ धेरै झनै जिम्मेवारी थपिँदै जान्छ हाम्रो लागि भन्ने सोचेका छौँ, तर यही गर्ने भनेर हामीले किटान गरिसकेका छैनौँ।
र सेलिब्रेटी होइन, एउटा सेलिब्रेटीसँग बिहे भइसकेको छ हजुरको, कस्तो हुँदो रहेछ हुन्छ नि एउटा सेलिब्रेटीको वाइफ भएर, गर्लफ्रेन्ड त छँदैछ होइन, त्यो वालाको फिलिङ्स कस्तो हुन्थ्यो र अब वाइफ भइसक्दाको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
नर्मली फिलिङ छ मलाई त, त्यस्तो उहाँ त्यस्तो खालको त्यस्तो देखाउनु हुँदैन, म कलाकार हो म यस्तो भनेर देखाउनु हुँदैन, त्यही भएर मलाई त्यस्तो खासै केही पनि लागेको छैन।
र दिनमा कतिचोटि कुरा हुन्थ्यो लभ लाइफमा हुँदाखेरि? अलिकति म चाहिँ ब्याकै फर्किन चाहन्छु कि अब यो पछिको त छँदैछ होइन, लभ लाइफको चाहिँ कतिको दिनमा कतिचोटि फोन गर्नुहुन्थ्यो हुन्छ नि, अलिकति रिमाइन्ड गरौँ न।
यस्तो मान्छे कति खाली छ त्यति नै कुरा हुने हो होइन। उसँग समय नै म कतिपल्ट उनको फोन आउँदा म फोन उठाउन नपाएको समय पनि हुन्थ्यो क्या, म बिजी थिएँ फोन उठाउँदै थिएँ, अनि पछि म कल गर्थेँ अनि मेरो फोन नउठाउने भन्दा काटिदिने चाहिँ गर्थेँ, मेरो फोन नउठाउने काटिदिने होइन, अनि फेरि फोन गर्थेँ।
होइन, उहाँसँग जबसम्म म उहाँसँग हिँड्दिनँ थिएँ नि मलाई थाहा हुँदैन थियो कि काम कस्तो काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ मलाई थाहा थिएन।
जब
जबदेखि म उहाँसँग हिँड्न थालेँ त्यसपछि मैले मम्मीहरूले फोन गर्दा नि उठाउन पाउँदिनँ थिएँ क्या, त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि ए यो कारणले चाहिँ रहेछ मेरो फोन नउठाउनु भएको जस्तो चाहिँ त्यति बेला चाहिँ फिल भएको थियो।
एकदमै अन्डरस्ट्यान्डिङ छ
हजुर
हजुर
होइन, र अबको चाहिँ फ्युचरको पनि छँदैछ।
एकदम हजुर,
अब चाहिँ आफ्नो बाल बच्चा त्यस्तो केही प्लानिङ गरिसक्नु भएको छ?
पहिला बिहे हुँदैछ
भइसक्यो।
होइन, आज एक दिन बाँकी छ नि त होइन, एक दिन बाँकी छ, त्यही भएर हुँदैछ, यो तत्कालै तातो छ क्या होइन। अनि त्यसपछिको दिनहरू चाहिँ अब भोलिको दिनमा बाल बच्चा छोरा छोरी नाति नातिना भल्ट्याङ भुल्टुङ यही त छँदैछन् नि।
छँदैछ। र यो पनि छँदैछ, विवाह बन्धनको यो डोरीमा पनि बाँधिसक्नु भएको छ र यो डोरीको साथमा सामाजिक कार्यमा पनि लाग्नु भएको छ भन्ने पनि तपाईँले घोषणा पनि गरिसक्नु भएको छ। के हो त्यस बारेमा अलिकति बताइदिनुहोस् न त्यसको बारेमा।
असहाय बालबालिकाहरूको लागि खर्च हुने अनावश्यक खर्चको कारणले त्यो अनावश्यक खर्चबाट हामीले बचत गर्न सक्छौँ, बचाउन सक्छौँ भने अनाथ बालबालिकाहरूको लागि भनेर हामीले 50,000 रुपियाँ खर्च गराइदिने निर्णय गरेका छौँ र आज त्यो सार्वजनिक पनि गर्दैछौँ। अब केही समयपछि
होइन उता टेबलमा राख्नु न।
सो कति के खर्च, कुन चाहिँ संस्थालाई के छ?
हामीले यो असहाय संस्थाको नाम मैले हेर्नुपर्ने हुन्छ, ठ्याक्कै सम्झिन मलाई गाह्रो भयो। असहाय बालबालिकाहरूको लागि छ यो, जुन चाहिँ पहिला मैले त्यो संस्था थाहा पाउँदा 32 जना थिए, म त्यो संस्थालाई पहिलेदेखि नै दिनको 100 रुपियाँ पैसा दिन्थेँ। मैले सक्छु दिन्छु भनेर सकुन्जेल म दिन्छु 100 रुपियाँ भनेर छुट्याउँथेँ। त्यस्तै बच्चाहरूको लागि योपल्ट विवाहको पनि खर्चहरू जोगाड गरेर 50,000 रुपियाँ चाहिँ हामीले यसको लागि छुट्याउँ न भनेर छुट्याएका छौँ।
त्यसको लागि यो एकदमै महान कार्य भनौँ होइन, विवाहको दिन अनावश्यक खर्चहरू भइरहेको हुन्छ त्यसलाई बचाएर दिनुभएको छ। अन्त्यमा के छ दुवैजनाको तर्फबाट?
दुवैजनाको तर्फबाट उनले मलाई, मैले उनलाई दाम्पत्य जीवनको शुभकामना होइन। यसै गरी हामीले गरेका कामहरूमा कहिलेकाहीँ गल्ती भयो, मिस्टेक भयो भने तपाईँहरूले गरेको यो भएन भनेर सच्याउने दर्शकहरूले हामीलाई सही सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गर्दछौँ। हामीलाई शुभकामना दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई पनि धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद।